पुरुष टिमको एउटा जिम्मेवारीमा हुनुहुन्थ्यो, दुईटा म्याच खेलाएर आउनुभयो। ओभरअल यहाँको एक्सपिरियन्स, नेपाली टिमको प्रदर्शन कस्तो रह्यो बताइदिनु।
जब चाहिँ हाम्रो हेड कोचले चाहिँ रेजिग्नेसन दिएर गइसकेपछि एन्फाले चाहिँ एउटा प्रस्ताव राखिसकेपछि मैले त्यो अपर्च्युनिटी जुन पाएँ त्यसलाई मैले च्यालेन्जको रूपमा स्वीकार गरेँ। ओभरअल हेर्दाखेरि अब हाम्रो चाहिँ छोटो तयारी हुँदाहुँदै पनि बङ्गलादेशमा चाहिँ जुन हामीले चाहिँ टिमलाई चाहिँ जुन सेप अनुसार चाहिँ खेल्ने एउटा निर्देशन हामीले दिएको छ, त्यो अनुसार जुन खेलाडीहरूले खेले, हामीले गोलहरू पनि पायौँ, गोल पनि निकाल्यौँ। तर सेकेन्ड हाफमा चाहिँ जुन विदिन 3 मिनट्स हामी सम्हालिन नसक्दाखेरि हामी 2 गोल दिन पुग्यौँ। त्यसको बावजुद पनि जुन हाम्रो सब्सटिट्युट प्लेयरहरू गएको थियो, जुन चाहिँ हामीले चाहिँ जुन स्ट्राटेजिकल बाइज चाहिँ उनीहरूलाई पठाएको थियो, त्यसले चाहिँ काम गरे जस्तो लाग्यो मलाई। ओभरअल लास्ट टिल the इन्डसम्म जुन फाइटिङ स्पिरिट नेपाली हाम्रो खेलाडीहरूले देखाउनु भयो, त्यसको लागि चाहिँ खेलाडीहरूलाई चाहिँ धन्यवाद दिनैपर्छ। त्यो चाहिँ हाम्रो एएफसी क्वालिफिकेसन राउन्डको प्रिपरेसनको लागि हामीले फ्रेन्डली म्याच खेलेको थियौँ। तथापि अब मलेसिया चाहिँ हामीभन्दा धेरै माथिको टिम भएर हामीले चाहिँ काउन्टरमा खेल्ने सोच बनाएको थियौँ। त्यसमा पनि अब हामी अलिकति चाहिँ चुक्यौँ, किनभने हामीले जुन स्टाइलमा जुन फर्मेसन हामीले फर्म गरेको थियौँ त्यो अनुसार डिफेन्सिभमा चाहिँ हामी ओभरअल राम्रो देखियौँ होइन। जुन हामीले चाहिँ ब्लक एरियाहरू चाहिँ प्लेयरहरूलाई चाहिँ इन्स्ट्रक्सन दिएर पठाएको थियौँ, त्यसमा चाहिँ उनीहरूले न्याय दियो। त्यसको लागि ओभरअल पर्फर्मेन्स चाहिँ मेरो लागि चाहिँ म ह्याप्पी नै छु प्लेयरहरूबाट।
जस्तो बङ्गलादेशसँगको म्याचमा होइन गोल पनि दुइटा निक्लियो, एउटा एक्साइटिङ थियो, हुम्जा चौधरी जस्ता खेलाडीले पनि खेलेका थिए। त्यो हिसाबले त्यो गेमलाई चाहिँ यहाँले कसरी चाहिँ एनालाइज गर्नुहुन्छ?
त्यो पोटेन्सियालिटी खेलाडीहरूले देखाएको छ। अब हाम्रो अनफर्चुनेटली भन्दाखेरि अब हाम्रो टार्गेट भनेको साफ च्याम्पियनसिप हो। अब त्यो साफ च्याम्पियनसिपलाई चाहिँ हामीले चाहिँ यही अनुसार चाहिँ हामीले प्रिपेयर गर्दै गयौँ भने खेलाडीहरूले चाहिँ राम्रो प्रदर्शन गरेर चाहिँ साफमा चाहिँ राम्रो रिजल्ट ल्याउँछ जस्तो लाग्छ मलाई।
अब जस्तो अब यो जित ननिकाल्न सकेको अलिक धेरै समय भयो, सिङ्गापुरलाई हराएपछि हराउन सकेको छैन। टिममा के मिस चाहिँ यहाँले देख्नुभयो, के चाहिँ मिसिङ रही भइरहेछ जस्तो, जसले गर्दाखेरि चाहिँ अब हामीले ड्रहरू निकालेका छौँ, तर जस्तो 8वटा 7वटा गेम भइसक्यो, हामीले जितै निकाल्न सकेको छैनौँ। मिस कहाँनिर गरिरहेछ टिमले जस्तो लाग्छ?
पक्कै पनि भन्नुपर्दाखेरि मैले टिम हेल्डिङ गर्दाखेरि मलाई नम्बर 9 पोजिसन चाहिँ एकदमै खड्केको छ होइन। किनभने नम्बर 9 पोजिसनमा मैले अब यो विदिन छोटो समय भए पनि मैले धेरैलाई ट्रायल गरेर खेलाउने कोसिस गरेँ। अब नम्बर 9 पोजिसन चाहिँ हामीले चाहिँ खोज्नुपर्ने भएको छ। त्यो नम्बर 9 पोजिसन हामीले चाहिँ प्राप्त गऱ्यौँ भने नम्बर 10 अब हाम्रो चाहिँ नम्बर 7 नम्बर 11 हामीसँग छ। नम्बर 9 चाहिँ मैले चाहिँ बनाउन सकेँ या अब आउने जुनसुकै कोचले पनि बनाउन सक्नु भने चाहिँ हाम्रो टिम चाहिँ अझ राम्रो हुन्छ।
मैले त्यही नै सोध्नु खोजेको थिएँ, पछिल्लो टाइममा गोलहरू एकदम कम निक्लेको छ। गोल गर्दाखेरि पनि कहिले डिफेन्डरले, कहिले मिडफिल्डरले, अट्याकिङ मिडफिल्डरहरूले गोल गरिरहेको छ। त्यो अगाडि जसको जिम्मेवारी फ्रन्ट लाइन हो त्यहाँबाट खास गोल निक्लिन सकिरहेको छैन होइन। यसलाई चाहिँ यो यसको रिजन के हो?
त्यही मैले भने नम्बर 9 भने स्ट्राइकिङ पोजिसन चाहिँ हाम्रो अलिकति खड्किरहेछ। हामीले फुटबल चाहिँ पोजिसन वाइज हामी राम्रो खेल्छौँ, तर फुटबलमा कस्तो हुन्छ भने स्ट्राइकरले मात्रै गोल गर्नुपर्ने हुँदैन। जुन हाम्रो चाहिँ एट्याकिङ चाहिँ फेजमा हामी जाँदाखेरि चाहिँ त्यतिखेर चाहिँ अब कस्तो खाले अपर्च्युनिटी हामीले क्रिएट गर्छौँ त्यसमा पनि डिपेन्ड गर्छ। तपाईँले भन्नुभयो जस्तै नम्बर 9 स्ट्राइकिङ जोनमा चाहिँ मलाई चाहिँ इन्डिभिजुअल अलिकति प्लेयरको चाहिँ खाँचो खड्केको देख्छ। किनभने तपाईँले भन्नुभयो हाम्रो जति पनि अहिले गोलहरू हामीले चाहिँ निकालिरहेछौँ होइन, चाहिँ एट्याकिङ फेजमा जाँदाखेरि चाहिँ होल्डिङ मिडफिल्डरले भनौँ या एट्याकिङ मिडफिल्डरले निकालेको अवस्था छ। अब हामीले खोज्नुपर्ने चाहिँ एउटा चाहिँ त्यो सार्प स्ट्राइकर हुन्छ नि, त्यो खोज्यौँ भने चाहिँ राम्रो।
जस्तो अब यो अहिले यो घरेलु संरचनाहरू नभइरहँदाखेरि पनि यो पर्फर्मेन्स आइरहेको छ नेपाली टिमबाट भने चाहिँ त्यो कतै न कतै चाहिँ यो घरेलु संरचनाहरू भइदिएको भए, लिगहरू भइदिएको भए चाहिँ टिमले तपाईँले भने जस्तै स्ट्राइकर पाउने सम्भावना अथवा चाहिँ पर्फर्मेन्स अझ राम्रो हुने सम्भावना चाहिँ हुन्थ्यो कि हुँदैन थियो?
पक्कै पनि अब घरेलु संरचनाले नै नेसनल टिम फर्म गर्ने हो होइन। पहिला सुरु चाहिँ कोचलाई चाहिँ हायर गरिसकेपछि अब त्यही घरेलु संरचनामा भएका खेलाडीहरूलाई नै हामीले युज गर्ने होइन। अझ कोचलाई के सजिलो हुन्छ भने अब तपाईँले भन्नुभयो जस्तै हाम्रो कन्टिन्यू टुर्नामेन्टहरू, कन्टिन्यू चाहिँ लिगका कुराहरू भइरह्यो भने अझ प्लेयरलाई कोचलाई चाहिँ प्लेयरहरू सेलेक्ट गर्नको लागि चाहिँ अझ सजिलो हुन्थ्यो। उसको पोजिसन वाइज चाहिँ कोचको चाहिँ फिलोसफी के छ, कोचको स्टाइल के छ, त्यो अनुसार चाहिँ प्लेयरहरूलाई अडप्ट गर्न सक्ने अझ बढी चान्सेस।
एउटा क्वेसन नि, तपाईँले जति गोल गर्नुभएको छ होइन, त्यसपछि तपाईँ र चाहिँ गोल गरेको त्यो चाहिँ बिट हुन सकेको छैन। तपाईँले खेलेर छोडेर अहिले नेपाली चाहिँ पुरुष टिमको प्रशिक्षक भइसक्नुभयो, तपाईँकै त्यो गोलको रेकर्ड तोडिन सकेको छैन होइन, यो चाहिँ कस्तो लाग्छ यहाँलाई?
अब हामी खेल्दाखेरि थोरै टुर्नामेन्टहरू खेल्न पाउँथ्यौँ होइन। अहिलेको प्लेयरहरूले धेरै टुर्नामेन्ट खेल्दा पनि अब हाम्रो विगतको रेकर्ड 18-19 वर्ष भइसक्यो, त्यो तोड्न सकिएको छैन। त्यसले गर्दाखेरि मैले भने अघि पनि त्यो स्ट्राइकरमा एउटा भोग हुन्छ, स्ट्राइकरमा right time right place right decision भन्छौँ हामी होइन। अब त्यो ऊ नभएको कारणले गर्दाखेरि मेरो योचोटिको इच्छा के थियो भने मैले अञ्जन विष्टलाई चाहिँ यो रेकर्ड तोड्नको लागि मैले स्ट्राइकिङ जोनमा पनि मैले ट्रायल ऊ गरिरहेको थिएँ होइन, तर त्यो मैले गर्न सकिनँ। अब त्यो पक्कै पनि दुःख लाग्छ। अब त्यही त भने अब हाम्रो टिममा चाहिँ एउटा चाहिँ त्यो रेकर्ड तोड्यो भने स्ट्राइकरको खाँचो पनि पूर्ति भयो जस्तो एउटा अनुभव हुन्छ होइन। त्यही हो, अब आउने जेनेरेसनलाई चाहिँ हामीले बनाउनु पर्ने।
जुन यो विवाद यो जुन किसिमको चलिरहेको छ होइन सडक आन्दोलनमा खेलाडीहरूले, त्यो बिच पनि खेलाडीहरूमा चाहिँ तपाईँले यो बङ्गलादेश र मलेसियाको म्याचमा चाहिँ नेपाली टिममा देखेको उत्कृष्ट पक्ष चाहिँ के रह्यो?
खेलाडीहरूले मैले भने बिहाइन्ड the scene जेसुकै जस्तो सुकै भए पनि एज अ प्लेयर म पनि अब विगतमा पनि धेरै कुराहरू हुँदा पनि दुईवटा एन्फा हुँदा पनि होइन, एकतिर एउटा ट्रेनिङ गर्थेँ, एकतिर एउटा ट्रेनिङ गर्दा, तर एज अ प्लेयर चाहिँ जब हामी ग्राउन्ड मैदानमा छिर्छौँ नि त्यतिखेर हामीले राष्ट्रलाई मात्रै हेर्छौँ, त्यो बिहाइन्ड the scene हामी केही पनि हेर्छौँ। त्यसले गर्दा जुन खेलाडीहरू मैले गरेको त केही पनि होइन, खालि मोटिभेट गर्ने कुराहरू मात्रै हो होइन। मोटिभेट गर्न सके जस्तो लाग्यो, त्यही कारण केटाहरूले चाहिँ अलिकति त्यो विगतका जे जे बिहाइन्ड the scene जे भयो भने त्यो सबै बिर्सेर चाहिँ देशको लागि चाहिँ खेलेर यतिको रिजल्ट ल्याउन सक्छ जस्तो लाग्यो।
अन्त्यमा चाहिँ जस्तो यो तपाईँको जिम्मेवारी अब कति लामो समयसम्मको साथ हुँदैछ, यो अब अहिले नयाँ प्रशिक्षकको केही पनि कुरा त्यो हिसाबले जिम्मेवारी चाहिँ के रहन्छ?
अब अहिले त मलाई चाहिँ अन्तरिम प्रशिक्षकको रूपमा जिम्मेवारी दिएको थियो। अब एन्फाले चाहिँ विश्वास गर्यो होइन, अब भोलि चाहिँ प्रो लाइसेन्स कोचेसहरू हामीले चाहिँ ल्याउन भित्र्याउन सकेनौँ भने पहिलो प्रायोरिटी भनेको चाहिँ हाम्रो प्रो लाइसेन्स कोचलाई भित्र्याउने हुन्छ होइन, एउटा राम्रो भित्राएर साफसम्म या कहाँसम्म दिने एउटा पहल हुन्छ म मेरो तर्फबाट होइन। अब एन्फाले जिम्मेवारी दियो, साफसम्म चाहिँ हेर्ने एउटा जिम्मेवारी दियो या चाहिँ त्यो च्यालेन्जलाई चाहिँ मैले स्वीकार गर्न सकेँ भने अब कन्टिन्यू जान पनि सक्छ, it depends on ANFA होइन। तर म एज एन टेक्निकल डाइरेक्टर चाहिँ मेरो पहल चाहिँ प्रो लाइसेन्स पहिलो चाहिँ कोच भित्र्याउने हुन्छ।
Thank you.